छोरो भोलि काठमाडौँ जाने अरे मामुसँग, अनि मामु बाबासँग बस्ने अरे आयन। आयन काठमाडौँ जाने अरे आयन। के बनाउनु भएको?
गोरुको सिङ भन न।
के बनाउनु भएको छोरी?
होइन हौ, बनाएको।
के बनाउनु भएको?
भिडियो बनाऊ।
या। अनि आयन भाइ त भोलि काठमाडौँ जाने अरे त।
जानु न त।
माया लाग्दैन तिमीलाई?
लाग्दैन।
माया लाग्दैन भाइको?
लाग्दैन।
त्यसो भए पख, भाइले अब केही ल्याइदिँदैन काठमाडौँबाट आउँदा तिमीलाई। पेडा सेडा पनि ल्याइदिनुहुन्न।
आयन आसियाको भाइ त होइन अनि?
कसको भाइ हो आयन? सुरेशन दादाको भाइ नि? नि? सुरेशनको भाइ नि? हो हो गाइज। खै आऊ? खै हाँसेको? आइसक्यो खै? आयन हौ। बाई बाई गर। बाई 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 गएको। आयन भाइ बाई बाई। खै आयनलाई देखाएर त।
सुति गयो।
आयनलाई बिदा गर्ने। उता साह्रो पर्दैछ उहाँ आसियालाई। मुखलो पारेको र नि त्यसले त। दुईजनाको बोजू पनि गयो, भाइ पनि गयो। कति आयो भाइको याद? होइन होला हौ। कति आएको याद भनेर लु देखाउ त, लु हातले कति आएछ? त्यति आएको भाइको याद? भाइको मात्र याद आएको कि कसको याद आएको? कसको पनि आयो?
बुढीको पनि याद आयो अनि सानोको पनि याद आयो।
हो र? अनि आयन भाइको चाहिँ कति याद आयो?
धेरै।
ए, अब भेट्नु जाने त? हेलो गाइजहरू, यहाँ चाहिँ हाम्रो मकै टिप्ने काम हुँदैछ। यहाँनिर चाहिँ चिल्लर ग्याङहरूदेखि सब। आसिया, सुरेशन, के गर्नुभएको?
ए, भ्लगमा हेलो भन्दै अरे हौ।
के गर्नुभएको? मकै काम गरेको? के काम गर्दै हुनुहुन्छ हौ दादा दिदीले? हो? मकै बारी? सुरेशन दादा, मकै बारी? ल, खेती चलिरहेछ यहाँ। अब मकै भाँचिसकेर भाइ बुहारीले धान रोप्ने होला।
धान त अब तैँले पम्पसिट हालिदिस् भने।
पम्पसिट कस्तो हुन्छ? पम्पसिट भन्दा कस्तो हुन्छ पम्पसिट गाइज? आसियाले कत्रो मकै भेटेछ?
होइन।
कत्रो मकै भेटेछ आसियाले?
सानो।
आसिया जत्रै मकै भेटेछ हो? ए, आसिया त कति मकै भाँच्छ है, कति काम गर्छ आसिया त।
कहाँ मकै छ अहिले?
खोज न कहाँ छ मकैहरू।
मामु।
ओइ, खरायो थोरै छ यहाँ, गयो खरायो। मामा भान्जी चाहिँ मकै लिएर जाँदै हुनुहुन्छ अरे। लु जानु, बाई।
म गाडीमा गएको भने।
म गाडीमा पुपी गरेको।
उसले भन्दै क्यामेरामा हेर भन्दै न।
के गरेको?
गाडीमा के गर्नुभएको?
पक्र त्यहाँ पक्र, लडिन्छ फेरि।
Bye bye guys.
Bye bye.
मामा भान्जी त गाइजहरू कहाँबाट आउनुभएको?
गाडीमा पो पुरा।
मामाको गाडीमा त हो भान्जा र छोरो त हो भान्जी।
लु लु भयो लु गर।
भान्जीहरू त कस्तो राम्रो गाडी नि आसिया दिदीहरूको।
Bye.
मेरो मलाई खतरा भएको जस्तो छ।
श्रेसान दादा, रोनाल्डो।
हेर्नु।
यो चाहिँ ड्रागन फ्रुट यसरी फुल्दो रहेछ। राति चाहिँ एउटा कुन फुल हुन्छ नि, ब्रह्मा कमल कि कुन चाहिँ भन्ने, राति फुल्छ कि के पो भन्छ त्यसलाई। अँ ब्रह्मा कमल कि के भन्छ नि, यस्तै ब्रह्मा होइन, ब्रह्मा कमल कि के भन्छ हौ, हो यस्तै फुल्छ क्या। ड्रागन फ्रुट पनि यस्तै फुल्दो रहेछ हौ। कस्तो दामी देखेको। राति मात्र फुल्छ कि यो के अरे दिउँसो पनि हुन्छ हौ। चट्टसँगले यहाँनिर चाहिँ यस्तो भइसकेको छ। अर्को हामीले कतिवटा टिपेर खाइसक्यौँ, यहाँ चाहिँ पाक्नु बाँकी छ। यो सब चाहिँ हामीले हिजो भाँचेको मकै। अनि आज चाहिँ हाम्रो बोजू पनि आउनुभएको छ काम सघाउनु, मकै भाँच्दै हुनुहुन्छ।
कलिलो रहेछ।
हाम्रो बुहारी नानी मकैलाई मजाले निहार्दैछन्,
होइन, कलिलो कुन चाहिँ
कलिलो कि छिपेको कि भन्दै।
यो अलिक कलिलो रहेछ क्या। तर उसिन्दा त ठिक हुन्छ होला हौ।
है अलिक दुध आउनुपर्छ नि त, यसरी गर्दा यो त कहाँ हुँदैन।
यो अलिक छ नि।
छिपेको छ नि।
हो, यो त राम्रै।
म त यहाँ चुइगम चबाउँदै बसेको छु।
चिकन पनि पहिला जस्तो आउँदैन के खाएको।
अनि अब यो चाहिँ हामी सबै यसलाई केलाइसकेर फेरि मकै भाँच्नु जानुपर्ने छ। को बोलाउ त? हाम्रो चाहिँ मकै भाँचेको हिजोदेखि, अनि आज चाहिँ हामी यहाँनिर यसरी छडाउँदैछौँ, केलाउँदैछौँ, झुत्ता बनाउँदैछौँ है गाइस। हो हाम्रो बुढी बोजू पनि 89 इयर्सको हाम्रो बोजूले पनि सघाउँदै हुनुहुन्छ हामीलाई। हामी आमाजू बुहारी छौँ अनि हाम्रो बुढी बोजू, हाम्रो बोजू हुनुहुन्छ, बुढी बोजू चाहिँ होइन, बोजू चाहिँ हुनुहुन्छ।
फेरि हाम्रो मकै यस्तो छ।
मकैहरू चाहिँ एकदम हाम्रो डेन्जर डेन्जर छ फेरि होइन। ऊ हाम्रो बोजू आँखा चिम्ली चिम्ली भाँच्दै हुनुहुन्छ। बोजू मकै राम्रो छ? हाँ
हो नि, राम्रो छ कि कस्तो छ? किरा लागेको छ।
राम्रो छ कि कस्तो छ थाहै छैन।
हो नि, किरा लागेको छ अरे फेरि लास्टमा चाहिँ।
यहाँ हेर न बोजू, उहाँ तपाईँलाई देखिरहेछ।
हाई भनिदिनु यसरी, हात हल्लाएर हाई भन्नु न।
यहाँ म पलि बेसी आएछु कि क्या हो गाइसहरू। यता बोजूलाई अलिक देखाउनु पऱ्यो हाम्रो बोजूलाई। ल हामी चाहिँ यहाँ एकदम धमाधम हाम्रो चाहिँ खेती चलेको छ, कहीँ नभएको। मकैहरू चाहिँ फेरि एकदम छ कि यो सर्लक सर्लक परेको, एकदम बड्का बड्का साइजको।
सर्लक सर्लक परेको होइन।
एकतिर छ मकै, अर्कोतिर छैन।
है बरु राम्रो रहेछ, तर किराले खाएको छ त भित्र त राम्रै रहेछ फेरि।
बाहिर बाहिर मात्र भएको छ, बाहिर यस्तो फ्यालेर झुत्ता बनाउनुपर्छ त। यो अब यस्तो हुन्छ नि त, यसलाई अनि त्यो बाहिरको फ्याल होइन, अनि यसरी झुत्ता बनाउनुपर्छ क्या। के टोपी निस्केको यो चाहिँ यस्तो यतै फेरि हल्लिजान्छ क्या।
मकै यतिकै उसिन्दैन।
मेरो चाहिँ हिजो धेरै काम गर्ने भएर यहाँ नङ गएको छ कि गाइस, अनि अलिकति यता गरेर उता गरेर ट्यास्स ठोकिहाल्छ क्या।
फेरि त के कति हुन्छ?
भइहाल्छ नि हामी कति धेरै खान्छ यत्रो। अनि त छ त भयो त। नअगाए पनि भागमा त पुग्छ। रलपल हरियो मकै चाहिँ उसिनेर खाने प्रयासमा छौँ है हामी चाहिँ आज।
छानेर।
खै छ तन्किने छ, ओइ ओइ र उइ गर्दै। उफ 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 उफ। सबै मकै यस्तै मात्र फल्यो भने त के गर्नु हो? यो चाहिँ फर्स्ट लट हो, फर्स्ट लटको मकै यस्तो छ गाइस। हाम्रै बोजूले चाहिँ साह्रै राम्रो जुत्ता बनाएर यहाँ दिनुभएको छ। कस्तो साह्रो चाम्रो छ हौ, सबै किराले खाइयो।
कन्ती छैन, कन्ती कन्ती।
कन्तीमा त कहिले
ढिलो हुन्छ, यहाँ छिटो हुन्छ।
My God, मकै
यहाँ छ, यहाँ बोजू।
हो त पनि बोजूलाई। यहाँ चाहिँ अब खाजाको लागि तयारी हुँदैछ। खाजाको लागि तयारी, मकैहरू यहाँ उसिन्नलाई बुहारीले एकदम रेडी पार्दैछिन्।
रेडी पार
मकै ला मकै हेरेर अहिले नै डकारिसक्यो, अगाइसक्यो बुहारी चाहिँ सम्झना।
हाम्रो बार्बिक्यू चलिरहेको छ।
लु कसले सम्झ्यो मेरो भाइ 2 घन्टा जस्तो भयो नआएको, सम्झिनु थाल्यो जस्तो छ हौ। मकै यो मकैले चाहिँ
मकै खाँदैछ यहाँ। अब सिधा हुन्छ नि त अरू त, यो चाहिँ मात्रै खानुपर्छ के।
जिउ बङ्गाउने हो कि टाउको बङ्गाउने, मुख बङ्गाउने हो कि?
आयो
अब यहाँ एक कुकर हाम्रो मकै चाहिँ पाक्दैछ आजको खाजा। अनि चाहिँ अब हामी खाजा खाएर लाग्नुपर्छ काममा, मकै भाज्ने काममा।
फेरि
औ बोजूले चाहिँ अझै दिँदै हुन्छ।
आमामा अट्छ अट्छ, यहाँ धेरै छ।
त्यो बोजूले छान्नु भएकोलाई लगाइदेऊ न।
छान्नु त मैले छानेको भन्दा
सिटी लाग्दा त खै अलिक चदर उता छानेकोहरू लाउनु।
यहाँ चाहिँ सिटी लाग्ने चाहिँ हामीले खाने खालको, बोजूले खाने खालको नि चाहिँ।
हाम्रो एकदम भरिलो भरिलो मकैहरू चाहिँ खाजा रेडी भइसकेको छ। यो चाहिँ हाम्रो बोजूको भाग। यहाँ बोजूले अब खाइसक्नुहुन्छ कि हुँदैन होइन, खाजा ल्याइदिने मान्छे चाहिँ यहाँ आफै हेरेर त यहाँ हाँस्दै बस्दैछ। आयो यहाँ छ हाम्रो चाहिँ खाजा, हाम्रो चाहिँ पोटिलो पोटिलो।
हाम्रो चाहिँ अलिक पोटिलो पोटिलो।
बोजूलाई चाहिँ हेपेर थोतै दिएछ भन्छ होला होइन, तर अब बोजूलाई चाहिँ एकदम कलिलो कलिलो छानेर दिएको। यो यिनीहरू चाहिँ अलिक दह्रो दह्रो, यिनीहरू त हामी नै खाइसक्दैनौँ जस्तो लाग्छ त खासमा चाहिँ फेरि। यस्तो छ। अब हामी चाहिँ खाजा खानुपर्छ। उहाँ कोही सुरु गरिसकेको छ, बोजूले खाँदै हुनुहुन्छ।
मकै मिठो भयो? मिठो छ?
मिठो।
हँ?
मिठो छ नि।
अब नमिठो भयो भने खानै पर्यो नि, यस्तै छ खाजा आजको। बोजूको दाँत चाहिँ छैन, तै पनि मकै चाहिँ चबाउनुहुन्छ। के अरे? हाम्रो मकै चाहिँ हो खाजा आजको, होइन? यसैको भात, यसैको खाजा, यसैको तरकारी खानुपर्छ ल आज। अब सक्यो तिनीहरू सबै भुतालेर।
तर किरा मजाले खाँदो रहेछ।
तिनीहरूलाई त्यही मिठो लाग्छ नि त, हड्डी बेगरको मासु।
भयो।
ठिकै भयो।
डह्रो डह्रै मन।
यतिको ठिकै लाग्छ। के भयो? कति मिठो मकै हो।
अलिअलि सँगले चाहिँ बुहारेर राख्दो रहेछ।
अहिले तिनीहरू पनि खान्छ होला नि, श्रेसनहरू खान्छ क्या।
खान्छ नि।
आलुको सिजनमा आलुकै दाल, आलुकै तरकारी, आलुको अचार, आलुकै उसिनेर खाजा हुन्छ। त्यस्तै मकैको सिजनमा पनि आलुकै, ए, आलुकै? मकैकै चामलको भात, मकैको उसिनेको मकै, पोलेको मकै खाजा। बोजूको पाहुना पनि आउँदो रहेछ।
बोजूले के खजाना निकाल्न आँट्नुभयो?
है? के चिउरा?
आँप।
ए, आफ्नै आँप ल्याउनु पर्छ नि, अस्ति पेटमा लागिरहेको छ। अहिले सम्झेर अब अहिले दिउँसो खानुपर्छ। दिमाग पुगेन पार्छ। बोजू त अचार सचार सबै बोकेर आउनुभएको छ।
अब माग्नु।
हामी पो त्यसो आएछौँ।
बोजू, अचार हो? लिनु न।
ए, खाऊ न। सबैले खाऊ।
के को अचार?
अचार, अचार।
सब अस्ति बनाएको।
अचार।
आमा, कति दिनको, म त खान्न।
अचार।
अस्ति नै तपाईँले बनाएको, त्योभन्दा अस्ति नै मैले बनाएको अचार अनि आजको अचार मिक्स।
यत्रो दिनको अचार त नखाने म त।
त्यो पनि फ्रिजमा राखेको, डुब्बो काटेको छोपेर राखेको।
अचार खाऊ है, अचार।
अचार बोजूले। बोजूको अचार देखाइदिनु पऱ्यो। कति दिनदेखि भेला पारेको अचारहरू बोकेर आउनुभएको रहेछ खाजा खानुलाई। अनि यहाँ बोजू चाहिँ मकै छोडाउँदै खाँदै अचार लिएर अचारसँग खाने अरे हाम्रो बोजू चाहिँ।
खाऊ न अचार।
के अरे यो बोजू?
अचार भन्छौ।
अचार?
अचार।
हाम्रो बोजू त उयो इफेक्ट उयो भयो, के भएर अनुहारै कस्तो आयो नि?
मकै छोडाउँदा काली हुनुभएछ अब सुत्नु।
यस्तो रियल हेर्दा त गोरी नै छ, तर क्यामेरामा त कस्तो आएको हो नि अनुहार? के भएर? यहाँ बसेर खाजा खाएको, उयो कुखुराहरूलाई चाहिँ चान्स पल्टेको छ मकै खानुलाई। यति चाहिँ हामीले आज छोडाएर पनि जुत्ता बनाइसक्यौँ। अब फेरि जाँदैछौँ मकै भाँच्न। ला, मेरो चप्पल त कहाँ पो छ? यहाँ हुनुहुन्छ टोलीहरू।
अनि म यहाँ लौका के खालको फलेको यो?
यहाँ म पनि जाँदैछु अब।
चढेको यो लौकालाई।
यहाँ चाहिँ हाम्रो लौका फलेको, यहाँ चाहिँ गन्दै हुनुहुन्छ। त्यो हातैले चाहिँ नछुनु नि।
11 पनि छ।
हातैले चाहिँ नछुनु नि।
3।
खै खुट्टा।
ए, यहाँ पनि रहेछ नि त।
एकछिन म खुट्टा।
यहाँ कति धेरै फलेको छ। अब यो सबै सप्रे त कति धेरै हुन्थ्यो हुन्थ्यो नि खानुलाई। अब सप्रिँदैन होला सबै, यहाँ अघि हातले टच गरिहालेँ।
मेन मकै खाने बाँदर यहाँ छु।
ए, मेन मकै खाने बाँदर हो?
अँ।
ए हजुर, खोज न खोज।
यहाँ छ हौ, म देखाइदिन्छु।
अबि अबि अबि। अब लास्ट मकै चाहिँ, यो लोकल मकै चाहिँ हामीले भाँचिसकेको कि गाइसहरू। अनि चट्ट लाएर म चाहिँ अब लास्ट सिप बोकेर जाँदैछु। हाम्रो दिदी चाहिँ उहाँ घाँस काटेर पुरा भारी लाउनु आँट्नु भएको छ। उहाँ देखाउन, उहाँ पुरा डोरी पनि डेन्जर छ फेरि। उहाँ हेर न, घर पुग्छ कि पुग्दैन त्यो डोरीले फेरि। खै घुमाउनु चाहिँ घुमाएको घुमाइछ त्यो डोरीले बा। उफ, अनि अब हाम्रो भाइले
अब यहाँ मामा भान्जी चाहिँ
मामा भान्जीको चाहिँ फेरि उहाँ डेन्जर छ फेरि हो।
लु, बाई गरिदिनुहोस्।
भाइ खै हरिबिचक छ हौ यहाँनिर।
मोबाइलमा हेरेर भनिदेऊ न, हामी गएको हो भन।
ओके।
बोरामा पक्र न, त्यसलाई बोरामा पक्र न।
पक्रिरहेको छौ।
चट्ट लगाएर सक्यो। हामी चाहिँ अब यो घरमा विसर्जन गर्छौँ। ए, शान्ति दिदीलाई त पर्खिन नि त। औ।
ल, पर्खी म यहाँबाट।
शान्ति दिदी आउनु है यहाँले। हामी त फेरि आफ्नो आफ्नो भारी हिँडी गयौँ। अनि त्यहाँदेखि सम्झनाको के अरे तिम्रो त्यो के पो भन्यौ अहिले?
भनिदिरहेको छु।
के पो भन्यौ?
केही पनि होइन।
होइन, के पो भन्दै थियो? पिउसा कि के पो भन्यौ? कहाँ गयो भन्दै थियो श्रेसनलाई? श्रेसन, श्रीसन होइन?
फिस्टुला हौ।
फिस्टुला। ए, सम्झनाको फिस्टुला चाहिँ कहाँ पुगेको छ अघि फुरुक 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 उफ्रेर।
फिस्टुला? फिस्टुला नै क्या?
खै उसको छोराको नाम फिस्टुला अरे।
मुखमा प्याच आएका।
अनि उसको फिस्टुला चाहिँ खै कस्तो फिस्टुला हो।
कताको?
हजुर।
औ।
को हो त्यो माथि चढ्ने चाहिँ?
सर्ट लागेर तल र माथि के हो त्यो?
यो मोबाइल बाहिर। यो चाहिँ मेरो नयाँ उयो हो।
मोबाइलले गर्दा अरे।
होइन, मोबाइल यहाँ छ नि त।
बटनै तल माथि लगाइरहेछ।
निस्केन कि। यो चाहिँ मेरो यो चाहिँ बुवाको सर्ट हो।
सर्टको बटनै तल माथि लगाइरहेछ।
आउटफिट चेक दिदी।
बुवा ससुराको सर्ट लगाएर तल र माथि बटन।
अनि हेर्नु न, नयाँ छ भनेको जति छ जति छ भन्नु पनि लगाइदिएको। लु।
अब विसर्जन
दिदीको अब आउटफिट चेक पनि है।
के छ आउटफिट चेक? फिस्टुला त फ्यान खाएर, फ्यानको हावा खाएर बसिरहेको रहेछ। ए, मेरो विसर्जन चाहिँ यस्तो छ।
बिचरा मेरो बुढा।
यही ठाउँमा है हिजो मेरो, यही ठाउँमा देखाउ त, यही ठाउँमा है हिजो हात चेपाएको थियो यसले।
मेरो चक्लेटी बोय।
हँ?
मेरो चक्लेटी बोय।
मेरो बुहारीको चक्लेटी बोय, सम्झनाको चक्लेटी बोय।
बसोस् न अनि एकछिन बहिनी, के भयो त अहिले?
हेर। ओपा, हेर्नु दिदी।
तिमी मुढामा बस न।
ओपा कोरियन छ नि, होइन?
अँ, पुरै ओपा हो।
तिमी चाहिँ मुढामा बस न, मुढामा।
झन् पुरै।
अनि ज्यान पनि केस हेर, अनुहार हेर, सबै नै ओपा नि।
ओहो, कपाल कस्तो सिल्की हो। कस्तो जिउडालै कोरियन छ क्या, ओप्पा भन्दा लाचे।
त्यसै फसेको हो त सम्झना?
त्यसै फसेको हो।
ल, ल, ल। घाउ भएछ त।
ला, केले चेपायो?
यहाँ ल्याउ त हेरौँ। होइन, अघि त।
अब यो आउटफिट चेक भन्दा अब कसको भन्नु अब?
धुयो भने जान्छ।
अघि बुहारीले ससुराको भन्ने गयो लगाएको होइन, यो चाहिँ भाइको, मैले चाहिँ लगाएको, यो मम्मीको हो। मेरो चाहिँ के छ होला?
तँ यसो गर, थुक लगाउ न, हो, लगाउ त, थुक लगाउ न, थुक लगाउ न यसरी।
भन्दिनँ मलाई हाँस उठेर। यहाँ ससुराको लुगा लाएर कोही चाहिँ।
मेरो दिदीको हो। यो चाहिँ भाइटिकाको हो।
यो चाहिँ ससुरा बुवाको हो, यो पनि दिदीको हो।
ए हो।
यो चप्पल चाहिँ अस्ति भर्खर 350मा किनेको।
मैले त के बिर्सेँ भनेको त आज सल ओढ्नु पो बिर्सेको रहेछु त।
भयो।
ल, यति नै हो आजको हाम्रो ड्रेसअप। ड्रेसअप चाहिँ हाम्रो यति नै हो आज, होइन? अर्जुनले त आफ्नै लाएको होला नि कि अर्काको लाएको? आसियाले कसको लुगा लाएको? कसको लुगा लाएको?
लुगा हो नि।
आसियाकै लुगा हो?
नि कि होइन?
खै, यताबाट जान्छु म। ए, हाम्रो मकै चाहिँ यति फलेको छ एक बिघामा। ओ, हाम्रो श्रेयसान चाहिँ उहाँ पुरा हावा खाएर बसिरहेछ, हेर न उहाँ। ओ, हाम्रो बोजू चाहिँ यहाँ सब्जी केलाउनु थाल्नु भएको छ। ओ, अब हेर त दाजु बहिनी त कपाल छिर्छ नानी, त्यो छेउछेउ नजानु है, त्यस्तो गर्नु हुँदैन, छेउछेउ जानु हुँदैन नि फेरि। कति बिघाको हो त लु भन्नु यो?
5 कट्ठाको।
5 कट्ठाको त होला नि। यति चाहिँ मकै चाहिँ।
5 कट्ठा पनि छैन नि।
त्यहाँ कति छ त?
अहिले त कहाँ, त्यहाँ त लगभग 3.5 कट्ठा जति होला।
त्यसमा यति फल्यो, फर्स्ट लट हो यो चाहिँ, तर